नमस्ते भाइ बहिनीहरू, योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई चाहिँ एक्स एक्सिस र वाइ एक्सिसमा कुनै पोइन्टलाई चाहिँ कसरी रिफ्लेक्ट गर्ने, त्यसको रुल कसरी फाइन्ड आउट गर्ने त्यो बारेमा बुझाएको थिएँ। र अब यो भिडियोमा कुनै गिभन पोइन्टलाई चाहिँ ट्रान्सलेट गर्दाखेरि चाहिँ कसरी हामी रुल डिफाइन गर्छौँ त्यो बारेमा म यहाँ बुझाउन गइरहेको छु। अब ट्रान्सलेसन बुझ्नुभन्दा अगाडि चाहिँ के हो ट्रान्सलेसन, त्यसमा के कुरा आउँछ त्यो बारेमा अलिकति यहाँ केही कुरा डिस्कस गरौँ है। सो ट्रान्सलेट गर्नु भनेको चाहिँ कुनै एउटा पोइन्टलाई चाहिँ मुभ गर्ने हो। सो मुभ गर्ने कसरी भन्दा कुनै एउटा डेफिनेट डिरेक्सनमा जाने गरी र डेफिनेट डिस्टेन्स चाहिँ कभर गर्ने गरी मुभ गर्ने हो। र त्यो मुभ गर्नको लागि चाहिँ हामी चाहिँ कम्पोनेन्टहरूको कुरा गर्छौँ है। सो त्यो कम्पोनेन्ट भन्नाले चाहिँ अब लेफ्ट राइट र अप एन्ड डाउन भन्ने कुरा आउँछ है। सो एक्स एक्सिसमा मुभ गर्दाखेरि चाहिँ लेफ्ट एन्ड राइट मुभ हुन्छ है। सो पोजिटिभतिर गयो भने चाहिँ राइट साइड हैन, नेगेटिभतिर गयो भने चाहिँ लेफ्ट साइड। सो लेफ्ट र राइटमा मुभ हुन्छ, त्यसलाई हामी एक्स कम्पोनेन्ट भन्छौँ। अनि अर्को मुभमेन्ट भनेको भर्टिकल हुन्छ है। सो भर्टिकल भनेपछि वाइ एक्सिसमा मुभ हुने है, वाइ एक्सिसको अलङमा मुभ हुने, तल माथि मुभ हुने, त्यसलाई चाहिँ हामी why component भन्छौँ। सो कति स्टेप लेफ्ट या राइट मुभ हुन्छ कुनै पोइन्ट है, त्यो चाहिँ त्यति मुभमेन्टको एमाउन्ट भनेको चाहिँ एक्स कम्पोनेन्ट हो भने है। कति स्टेप चाहिँ तलमाथि मुभ हुन्छ भर्टिकली, त्यो एमाउन्ट भनेको चाहिँ why component हो है। जस्तै मैले एउटा कुनै पोइन्ट लिएँ है, रुल बुझ्नुभन्दा अगाडि एउटा सानो इक्जाम्पलबाट म भन्छु यहाँ। सपोज मैले एउटा पोइन्ट लिएँ 1, 2 है, यहाँ यो पी पोइन्ट चाहिँ मैले 1, 2 लिएको छु। अब यो पोइन्टलाई चाहिँ मैले मुभ गर्न चाहिँ खोज्दाखेरि चाहिँ सुरुमा चाहिँ म यसलाई लेफ्ट साइड या राइट साइडमा मुभ गर्छु, भनेको होरिजेन्टल मुभ गर्छु है। अब होरिजेन्टल कति स्टेप मुभ गर्नु है त? सो म 3 स्टेप मुभ गर्छु, 1 स्टेप, 2 स्टेप, 3 स्टेप है। सो 3 स्टेप मुभ हुँदाखेरि चाहिँ मेरो पोइन्ट, यो पोइन्ट चाहिँ यता आइपुग्यो हो। सो मैले 3 स्टेप चाहिँ राइट साइडमा मुभ गरेँ है। सो राइट मुभ है, राइट मुभ कति स्टेप त? राइट मुभ फर 3 स्टेप्स है, यहाँ 3 युनिट्स मैले मुभ गरेँ। यसलाई चाहिँ हामी एक्स कम्पोनेन्ट भन्छौँ है। यो चाहिँ हाम्रो के हो त? एक्स कम्पोनेन्ट है, र त्यसलाई चाहिँ हामी एले डिनोट गर्छौँ है। अब त्यति मुभ भएपछि अब पालो आउँछ यसलाई चाहिँ भर्टिकली मुभ गर्ने। भर्टिकली मुभ गर्ने भनेको कि त माथि जानु पऱ्यो कि चाहिँ तल आउनु पऱ्यो है। अब यति पोइन्टमा जुन मैले यो ब्ल्याक सर्कल लगाएको छु होइन, त्यो पोइन्टमा आइसकेपछि अब हामी चाहिँ भर्टिकली मुभ गरौँ यो पोइन्टलाई होइन। सो भर्टिकली मुभ हुँदा चाहिँ अब जस्तै म लिन्छु 4 स्टेप मुभ गर्छु है त। सो 4 स्टेप मुभ गर्दाखेरि चाहिँ जस्तै 1 step, 2 step, 3 step, 4 step मैले भर्टिकली मुभ गरेर 4 स्टेप भर्टिकली मुभ गरेर यो पोइन्ट यहाँ पुऱ्याएँ है। अब यो भनेको चाहिँ होइन, सो अपवर्ड होइन, अपवर्ड मुभमेन्ट, अपवर्ड मुभ भयो 4 स्टेप्स है। सो यसरी माथि या तल मुभ गर्ने जुन हुन्छ त्यसलाई चाहिँ हामी भन्छौँ why component. Why component यसलाई हामी डिनोट गर्छौँ बी है। र यसरी मुभ गर्दाखेरि यो पोइन्ट कहाँ आइपुग्यो भन्ने कुरा हेरौँ है त। 1, 2 चाहिँ 3 स्टेप राइटमा मुभ भयो होइन, अनि त्यसपछि चाहिँ यो 3 स्टेप मुभ भयो र त्यसपछि माथि 4 स्टेप माथि गयो र यसरी जाँदाखेरि चाहिँ यो पोइन्ट कति आइपुग्यो हेर्नु है त। सो यो पोइन्ट भनेको कति छ हेर्नु त, पहिला 1 2 थियो, त्यसपछि यो भनेको अर्को पोइन्ट आयो, 1 स्टेप मुभ भयो, 2 स्टेप, 3 स्टेप गरेर यो पोइन्टमा आइपुग्दाखेरि चाहिँ यो कति भएको छ त, 1 गर्नु है त, 1 2 3 4 अनि 4बाट 2, यो पोइन्ट चाहिँ 4 2 भयो है। अनि त्यसपछि फेरि 4 स्टेप माथि मुभ भएपछि 4 2 4 3 4 4 4 5 4 6 भएको छ। सो यो पोइन्ट चाहिँ कति आयो त, 4, 6 भयो है। सो अब हुन के गयो हेर्नु त, एक्समा कति चेन्ज आयो वाइमा कति चेन्ज आयो हेर्नु त। सो एक्स पोइन्ट पहिला हाम्रो 1 थियो है, अब चाहिँ 4 भयो। भनेपछि जति यो 3 स्टेप मुभ भएको छ त्यतिले बढेको छ नि त होइन। अनि अर्को फेरि वाइमा चाहिँ पहिला 2 थियो भने अब 4 स्टेप चाहिँ बढेर 6 स्टेप भएको, 6 भएको छ होइन। सो यसको अर्थ के हुन्छ भने चाहिँ जति कम्पोनेन्ट चाहिँ त्यो मुभमेन्ट भएको छ त्यतिले चाहिँ होइन बढ्न गएको छ होइन त। सो एक्स पहिला 1 2 थियो होइन, हाम्रो कोअर्डिनेटमा चाहिँ पी पोइन्ट 1 2 थियो। त्यसपछि अब मुभ भएर हैन 3 स्टेप चाहिँ मुभ है, सो 3 स्टेप चाहिँ राइट मुभ हैन, 3 स्टेप राइट है, र त्यो पछि 4 स्टेप अप हैन। यति मुभ भएर हाम्रो चाहिँ पी ड्यास चाहिँ कति बन्न पुगेको छ, 4, 6 बन्न पुगेको छ। र यो कसरी भइरहेछ, यहाँ के भइरहेछ भन्ने कुरा हेर्दाखेरि चाहिँ जुन हाम्रो यो 1 2 छ यसलाई चाहिँ हामी एक्स वाइ मानौँ हैन, अनि त्यो पछि अर्को जुन 3 4 छ त्यसलाई चाहिँ हामी अब यो भनेको चाहिँ एउटा डिरेक्सन दिने कुरा हो, त्यसलाई हामी भेक्टर भन्छौँ है। यसले चाहिँ डिरेक्सन र म्याग्निट्युड दुईटै कुरा डिफाइन गरेको छ हैन। 3 स्टेप राइट मुभ भयो र 4 स्टेप यसपछि अप भयो। सो त्यो भनेको एबी, यसलाई हामी भेक्टर भन्छौँ है। सो यसलाई हामी चाहिँ ट्रान्सलेसन भेक्टर भन्छौँ। अहिले टिभी लेखिदिन्छु सर्टकटमा है, ट्रान्सलेसन भेक्टर है। सो यो मुभ हुँदाखेरि चाहिँ यसको इमेजमा चाहिँ 1मा 3 स्टेप मुभ भएर 4 बन्यो एक्समा है, एक्समा 3 स्टेप बढेर 4 बन्न गयो है। यो अर्थ के भयो त, एक्समा चाहिँ ए स्टेप बढ्यो भनेको पी ड्यासमा चाहिँ एक्स प्लस ए हुने भयो। त्यसै फेरि 2मा चाहिँ 4 स्टेप बढेर 6 बन्न गएको छ। सो 2 भनेको यहाँ वाइ, वाइमा चाहिँ 4 स्टेप अपवर्ड जानु भनेको बी, why in सेप है। सो त्यति बढेर चाहिँ हाम्रो इमेज बन्छ। सो यसले चाहिँ रुल डिफाइन गर्छ जुन चाहिँ के हो त, ट्रान्सलेसन कुनै भेक्टर दिएको छ। भेक्टर भन्नाले यहाँ 3 स्टेप र 4 स्टेप, 3 स्टेप चाहिँ लेफ्ट या राइट हैन, अनि 4 स्टेप अप या डाउन। यो भनेको के हो त, यिनीहरू भनेको एक्स कम्पोनेन्ट र why component हो, जसमा एक्स कम्पोनेन्ट ए हो भने why component be हो। सो त्यो स्टेपहरू जुन दिएको हुन्छ त्यो नै के हो त, एउटा भेक्टर हो, जसले चाहिँ के गर्छ त, एउटा पोइन्टलाई एक ठाउँबाट अर्को ठाउँमा चाहिँ मुभ गरिदिएको हुन्छ। सो त्यो रुल डिफाइन गर्नको लागि हामीलाई के भयो त, कुनै ट्रान्सलेसन भेक्टर एबी छ भने जसमा एएक्स कम्पोनेन्ट अनि बिवाई कम्पोनेन्ट छ भने त्यसको इमेज पोइन्ट अब्टेन कसरी हुन्छ त, एक्समा चाहिँ ए जोडेर है, एक्समा चाहिँ ए जोडिन्छ, त्यसै वाइमा चाहिँ वाइमा है, वाइमा चाहिँ बी जोडिन्छ, एक्समा ए जोडिन्छ, वाइमा चाहिँ बी जोडिन्छ, त्यसरी चाहिँ त्यसको इमेज आउँछ। अब यो इक्जाम्पलबाट चाहिँ नि एउटा इक्जाम्पलबाट बुझ्नु एकचोटि। सपोज कुनै पोइन्ट हामीसँग ए चाहिँ 7, 4 छ र ट्रान्सलेसन भेक्टर म पुरै लेख्छु है। सो ट्रान्सलेसन भेक्टर चाहिँ हामीलाई कुनै अब भनौँ न 6 3 या 5 दियो है, अनि है अब इमेज के आउँछ भन्ने कुरा निकाल्न के गर्नु पऱ्यो त, अब so A dash find out गर्न 7मा चाहिँ 3 जोड्नु पऱ्यो, 7 भनेको एक्स, 3 भनेको ए, एक्समा ए जोड्नु पऱ्यो, अनि कमा वाइमा बी जोड्नु पऱ्यो, वाइ भनेको यहाँ 4, बी भनेको चाहिँ 5, र यसरी हाम्रो चाहिँ यसको इमेज ए ड्यास भनेको चाहिँ 7 3 10 4 5 9 आउँछ है। अब यहाँ केही कुराहरू चाहिँ नेगेटिभमा छ भने पनि त्यो एउटै कुरा हो। जस्तो अब -5, 7 छ र ट्रान्सलेसन भेक्टर चाहिँ हामीलाई अब translation vector suppose -2 -8 दिएको छ भने यसमा अब तरिका एउटै भयो है। So be dash find out गर्न -5मा -2 जोड्नु पऱ्यो है, -5 एक्स, 7 चाहिँ वाइ हो, ए चाहिँ -2 हो भने बी चाहिँ -8 हो। सो -5मा -2 जोडिने भयो, -5 -2, अनि 7मा चाहिँ -8 जोडिने भयो भनेको 7 -8 बन्छ। सो देयरफोर बी ड्यास भनेको चाहिँ -7, -1 आउँछ है। सो यसरी हामी चाहिँ रुल बुझेर हैन, सो कुनै गिभन पोइन्टलाई चाहिँ कुनै ट्रान्सलेसन भेक्टरले ट्रान्सलेट गर्दा कुन चाहिँ इमेज पोइन्ट फर्म हुन्छ भन्ने कुरा निकाल्न सक्छौँ है। अब यो पछि हामी चाहिँ कुनै डायग्राम दिएको हैन, डायग्राम भन्नाले ट्रायङ्गल, प्याराग्राम, रेक्ट्याङ्गल या केही चाहिँ जोमेट्रिकल सेप दिएको विथ कोअर्डिनेट्स, त्यसलाई चाहिँ कुनै ट्रान्सलेसन भेक्टर दिएकोबाट त्यसको त्यो कम्पोनेन्टहरूमा चाहिँ ट्रान्सलेट गरेर चाहिँ कति इमेज आउँछ या कुन इमेज पोइन्ट आउँछ भन्ने कुरा चाहिँ डिटेलमा अब हामी अर्को भिडियोमा चाहिँ यसबारे बुझ्नेछौँ।